माननीय सूर्यबहादुर थापा छेत्री, समय 8 मिनेट। त्यसपछि माननीय छिरिङ लामु लामा तामाङ।
सम्मान्य सभामुख महोदय, म कवि भूपी शेरचनले उहिल्यै लेख्नुभएको एउटा कालजयी कविता सम्झन चाहन्छु। यो हल्लै हल्लाको देश हो। केही दिन यता यता सहरमा कोलाहल र हल्ला चलिरहेको छ। राजनीतिक नेतृत्वलाई उमेरको हिसाबले पुरानो भन्दै बदनाम गर्न तल्लीन एउटा तब्काले 78 वर्षीय वृद्ध नागरिकलाई डोमेस्टिक टर्मिनलतर्फको यात्राका क्रममा आउँदा गौचरण विमानस्थलमा अवतरण गर्दा स्वागत र्याली गर्दै राजा आउने र ल्याउने हल्ला गरेको पो सुनियो, देखियो। राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइयाँ मच्याउँदैमा फर्किँदैन। पूर्व राजाको स्वदेशभित्रको घुमफिर र पर्यटनलाई राजा आउने र भ्रमको खेती गर्न चाहने, राजा आउने भन्दै भ्रमको खेती गर्न चाहनेहरू सिङ्गो दुनियाँका सबभन्दा पटमूर्खहरू रहेको तथ्य समेत म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल आज जहाँ छ यसमा गणतन्त्रको 16 वर्ष जिम्मेवार छ कि राजतन्त्रको लुट खसोटको 240 वर्ष? म सोध्न चाहन्छु, पुष्पकमल दाहालजीको नेतृत्वको 20 महिनाको कुशासनले यसमा कति काम गरेको छ? म सोध्न चाहन्छु कि एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको बलियो सरकार बनेको मात्र 8 महिना जिम्मेवार रह्यो। म सोध्न चाहन्छु, अहिले मुलुकमा भ्रम र भ्रान्तिको कुहिरो सिर्जना गरेर आफ्नो स्वार्थका रोटी सेक्न उद्धत तत्त्वहरूले निकै ताउरमाउर गरेको देख्न सकिन्छ, तर नेपाली जनताको आकाङ्क्षा र जनमत यो किमार्थ होइन र हुन सक्दैन। म पूर्व राजाको पुनः राजा हुने र शासन गर्ने सपनालाई एउटा नागरिकको इच्छासम्म मात्रै ठान्दछु। मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो, त्योभन्दा अरू केही अर्थ छैन। म नागरिकले राजा होइन, जनमतमा विजयी भएर एकजना नागरिकको इच्छा राष्ट्रपति हुने राख्नुलाई मैले स्वाभाविक मान्छु। नारायणहिटीबाट बास मागेर नागार्जुन बसाइ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा राख्नु नेपाली जनताको आधुनिक चेतना जागृति र युगानुकूल छैन र हुनै सक्दैन। ज्ञानेन्द्र शाहले बक्सिसमा हुकुममा हामीलाई लोकतान्त्रिक गणतन्त्र दिए जस्तो कुरा नगरून्, किनभने उनी स्वेच्छाले राजगद्दी छोडेर नारायणहिटी छोडेर नागार्जुन बासतर्फ लागेका होइनन्। म यो कुरा राख्न चाहन्छु र नागार्जुन बासतर्फ हिँडेको ऐतिहासिक घटनाक्रमलाई सम्झिन पनि म आग्रह गर्न चाहन्छु। संविधान सभाको पहिलो बैठकले निर्णय गरिसकेपछि उनी नेपाली जनताको जनक्रान्तिको मारमा परेर सुरक्षित आवासको माग गरेर सरकारसँग नागार्जुन बासमा गएका हुन्। त्यो कुराको ग्यारेन्टी लोकतान्त्रिक सरकारले गरेको हो। म यो कुरा राख्न चाहन्छु। यसलाई कुनै वंश, परिवार र व्यक्तिको नभएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिङ्गो राष्ट्र र आम जनताको कठोर निर्णयका रूपमा नयाँ संविधानले संहिताबद्ध गरेको छ। यहाँनिर म सम्झाउन चाहन्छु, इरानका अन्तिम राजा रेजा पहलवी शाहले एउटा चर्चित भनाइ राखेका थिए। म उनको भनाइ उद्धृत गर्न चाहन्छु। जीवनको आखिरी समयमा पहलवीले भनेका थिए, म जब इरानमा थिएँ इरानलाई बुझ्न सकिनँ, आज इरानलाई बुझेको छु, तर म इरानमा छैन। यो लाक्षणिक भनाइ मैले किन राखेको हो भने आज जो मानिसहरू पोखराबाट काठमाडौँ आउने कुरा के को राजा आउने कुरा भन्दै फुर्तीफार्ती गर्नु पर्यो, लखनऊबाट ल्याए जस्तो गरिकन ताउरमाउर गरेको देखिन्छ। आएको कहाँबाट भन्दा पोखराबाट। आफ्नो देश घुमेर फर्किँदा यो स्वागत, यो र्याली जस्तो गरेर के सन्देश दिन खोजिएको हो? म यो कुरा राख्न चाहन्छु। म 16 वर्षदेखि नेपाली जनताका नागरिकका रूपमा, एकजना नागरिकका रूपमा आजीविका चलाइरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्मरण गराउन चाहन्छु। तपाईँ जुनसुकै कारणले, मैले जुनसुकै कारणले भनेको छु, भए पनि राष्ट्र प्रमुख राजा हुनुभयो, तर नेपाल र नेपाली जनताको इच्छा, चाहना र युगको स्पन्दनलाई बुझ्ने चेष्टासम्म गर्नु भएन। अहिले आफ्नो कारणले नागरिक हुनु परेको छ। यो राजा बन्ने सपना देखेर राजा हुने जमाना होइन। त्यो सपना किमार्थ पुरा हुन सक्दैन। म स्पष्ट शब्दमा राख्न चाहन्छु, नेपालमा फेरि राणा तन्त्र फर्किँदैन, पञ्चायती कालरात्रि फर्किँदैन, वंशानुगत नक्कली राजतन्त्र पनि फर्कँदैन। जनताको सर्वोपरि र निर्णायक नेतृत्वदायी लोकतन्त्र कायम छ र यो अगाडि बढ्छ। यसमा कमी कमजोरी देखिँदा सच्याएर सुधार गरेर नेपाली जनता अघि बढ्न सक्छन्, सक्षम छन्। जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित गरेको लोकतन्त्रको विकल्प अराजकता तन्त्र र वंशानुगत निरङ्कुश तन्त्र हुन सक्दैन। केही व्यक्तिहरूको कोलाहलले लोकतन्त्रको औचित्य र महत्त्वमा कुनै प्रश्न सिर्जना हुँदैन। दारा नङ्ग्रा झिकेर किनारामा फ्यालिएका पूर्व राजतन्त्रका पृष्ठपोषकहरू र पूर्व राजा भनेको नेपाल र नेपालीको कालातीत इतिहास हो, वर्तमान र भविष्य केही पनि होइन। सम्मान्य सभामुख महोदय, म कतिपय साथीहरू बिलखमन्दमा परेर भौतारिरहेको देख्छु। नारायणहिटी पुग्नेहरू आज राजा बन्दैनन्, नारायणहिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। म यो कुरा पनि राख्न चाहन्छु। नारायणहिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ। नागार्जुनवासी नागरिक पनि, म प्युठानवासी नागरिक पनि त्यहाँ पुगेर हेर्ने प्रबन्ध छ। यो दरबार सङ्ग्रहालयका रूपमा त्यो व्यवस्थित छ। अझ नागार्जुनवासी नागरिकलाई त आफ्नै वृद्ध आमालाई भेट्न र हेरविचार गर्न जाने समेत प्रबन्ध मिलाइएको छ। तर हेक्का होस्, लुई सोह्रौँ गुलोटिनले काटिए, जार गए, शाह गए, लुई गए, छिमेकका 600 भन्दा धेरै राजा रजौटाहरू गए, जो थिए ती गए, फेरि कहिल्यै फर्केनन्, आएको पाइन्न तिनीहरू। फेरि सिमानुक बनाएर राख्न खोज्दाखेरि पनि सिमानुक बनेर राजतन्त्र कम्बोडियामा टिकेन, उनका छोराले पार्टी बनाएर सञ्चालन गरिरहेका छन्। जापान, बेलायत लगायत केही देशका राजतन्त्र उल्टो मतीले टिकेका होइनन्, ती जनताको समृद्धि र इच्छासँग जोडिएर मात्रै कायम छन्। एकजना पूर्व राजाले भनेका छन्, म चाहिँ सबैले सुन्ने गरी भन्न चाहन्छु, भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। म यो कुरा राख्न चाहन्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु। अरूको बुई चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। अरूको बुई चढेर आउने नेपाली जनताले को हो भनेर हेरिराखेका छन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भदुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।